ओके, ज्याक स्नाइडरको Rebel Moon the Scargiver Part 2 हेरेँ मैले र के भन्ने यसको बारेमा, मिक्स टाइपको फिलिङ छ। सर्वप्रथम त रिबेल मुन पार्ट 1 पनि रिभ्यू गरेको छु मैले, चेकआउट गर्नु होला, डिस्क्रिप्सनमा लिङ्क हुनेछ। र पार्ट 1 खासै मलाई केही राम्रो पनि लागेको थिएन, मतलब राम्रै छैन यार, के भन्ने त्यसको बारेमा। तपाईहरुको धेरै समय म वेस्ट गर्न चाहदिनँ। सर्वप्रथम त यो मुभीको स्टोरी एकदमै एकदमै टिपिकल छ। यस्तो स्टोरी हामीले हाम्रो यो नेपाली मुभिजहरूमा धेरै नै हेरेका छौँ। अब यसको स्टोरी कस्तो छ भन्दाखेरि एउटा प्लानेट हुन्छ जसमा किसानहरू बसिरहेका हुन्छन् र एक दिन एउटा स्पेससिप आउँछ जसमा हुन्छन् क्रूर सैनिकहरू जो चाहिँ किसानहरूसँग अनाज लिन आएका हुन्छन्। अब त्यो टाइममा किसानहरूसँग अनाज नभएको कारणले त्यहाँको मेन मुखियालाई मारिदिन्छन् र त्यसपछि समय दिन्छन् कि हामी फेरि आउँछौँ, त्यतिन्जेलसम्म यहाँ अनाज रेडी गरेर राख्नु भनेर। र त्यहाँबाट सैनिकहरू गइसकेपछि गाउँलेहरूले एकजना वारियर केटीसँग मिलेर अलग अलग ठाउँबाट योद्धाहरू लिएर आउँछन् गाउँमा त्यो स्पेससिपवाला सैनिकहरूसँग लड्नको लागि। अब यहाँ कहानी हेर्ने भयो भने त्यही एउटा सिम्पल कहानी छ, खालि यसमा डाइरेक्टरले त्यो स्पेस र प्लानेटवाला एङ्गललाई जोडिदिएको छ। अब मुभीको कुरा गर्नुभयो भने मुभी 2 घन्टा 2 मिनटको छ। यो मुभीको पहिलो घन्टा एकदमै स्लो र बोरिङ छ। यसमा कन्भर्सेसन, कहानी, ब्याक स्टोरी, इमोसनल ड्रामाज र एक्सन अगाडिको जुन एउटा बिल्डअप हुन्छ त्यही छ। र एक समयपछि दिक्क लाग्न थाल्छ यो हेर्दाखेरि र फिल हुन्छ कि भाइ कति बेला यो सिद्धिएर एक्सन आउँछ भन्ने खालको फिलिङ हुन्छ। बट मुभीको दोस्रो घन्टा is very nice, किनभने यसमा फुल एक्सन हेर्न मिल्छ। तपाईहरुको जुन सुरुको एक घन्टाले जुन मुड बिगारेको हुन्छ, अल्छी बनाएको हुन्छ, त्यसलाई एक्साइटिङ मुडमा चेन्ज गरिदिन्छ। मुभीको सेकेन्ड आवरमा फुल एक्सन र थ्रिल छ। एक ठाउँमा अलग अलग पार्टमा एक्सन छ। सबै क्यारेक्टर्सहरूलाई, स्पेसली मेन क्यारेक्टर्सहरूलाई स्क्रिन टाइमिङ र प्लस एक्सन टाइमिङ पनि राम्रै दिइएको छ। अब मुभीको स्टोरी र स्क्रिन प्ले एकदमै कमजोर भए तापनि मुभीको सिनेमाटोग्राफी र भिजुअल इफेक्ट्स बबाल छ, यसमा त कुनै डाउट नै छैन। अब यो मुभी हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने म तपाईहरुको समय बचाउन चाहन्छु। रिबेल मुन जुन पार्ट 1 छ त्यो नहेर्दा पनि केही फरक पर्दैन र त्यसै गरी रिबेल मुन पार्ट 2 को पनि फर्स्ट आवर नहेर्दा पनि केही फरक पर्दैन, दोस्रो घन्टादेखि स्टार्ट गर्दा हुन्छ, किनभने मेन माल यही छ। सो या ओभरअल भन्नुभयो भने ज्याक स्नाइडरको रिबेल मुन एउटा एभरेज मुभी हो जसलाई ग्रान्ड स्केलमा बनाउन खोजिएको छ र ग्रान्ड फिल पनि हुन्छ। भिजुअल इफेक्ट्स र सिनेमाटोग्राफी एकदमै दामी छ, तर त्यही टिपिकल स्टोरी लाइन र एकदम बोरिङ हाम्रो स्क्रिन प्ले छ। त्यो कारणले यो मुभी एकदम एभरेज भइदिन्छ। र तपाईहरुले Rebel Moon part 1 part 2 हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। यस्तै खालका मुभीका रिभ्युज, अपडेट्स, न्युजहरू थाहा पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि पनि भेट्नेछौँ। जय नेपाल।